ल यो आजको मिटिङ चाहिँ हामीले अब किन बोलाएको भने, किन गरेको भने होइन, जसरी जस्तो हाम्रो रूपक दाइले एउटा म बाँसुरी तन्त्र गर्ने भनेर चाहिँ अहिले यो देशमा भएका गतिविधिहरू हेरेर होइन, देशमा भएका गतिविधिहरू हेरेर यसलाई चाहिँ एनालाइसिस गरेर चाहिँ यो तरिकाले भएन, अब युवा जाग्नुपर्छ, एउटा देश जोगाउनुपर्छ, देश सिद्धिन लागेको छ, माटो सिद्धिन लागेको छ, यो माटो जोगाउनुपर्छ। देशमा देश जोगाउनको लागि र देशलाई चाहिँ विकास गराउनको लागि चाहिँ हामी जस्ता युवाहरू एकजुट हुनुपर्छ भनेर जसरी रूपक दाइले बाँसुरी तन्त्र ल्याउँछु म अब भनिरहेको थियो नि,
अँ,
हो हो हो।
होइन त? अस्ति भने हो नि त। अब तपाईँले अस्ति मात्रै होइन, यो कुरा त अब पहिलेदेखि नै उठाइराखेका कुराहरू हुन्। तपाईँ हाम्रा गफ पनि भएको हुन्छन्, भएका पनि थिए होइन। अब तपाईँ हामी पनि कति माटो जोगाउनुपर्छ भनेर ए हामी खेतबारीमा जाँदै ती खेतबारी हो कि नै, त्यो त रियालिटी कुरो छ नि त।
गएन अनि
तर त्यसरी जाँदै गर्दा अहिलेसम्म कसैले आवाज सुनेर रूपक बाँसुरीलाई पागल भने होइन, होइन सुन्न त सुने, तर रूपक बाँसुरी पागल हो भने होइन, होइन सुन्नु नि त, मान्छेले भनेको अर्थ चाहिँ के भनेदेखि बोलीको
सुन्न त सुने भने छैन, त्यस्तो नि, त्यस्तो नि भने होइन। तपाईँको रूपक बासुले भनेको कुरो ठिक छ, तर कसरी सम्भव भन्ने कुरामा गए के,
हो। अब त्यो सम्भव बनाउनु हो, सम्भव बनाउनको लागि त टिम खडा गर्नु पर्यो।
एक्लैले गराएर मात्र त नहुने हो भन्ने जस्तो कुरो भए
हेर्नु, एक्लै त सकिँदैन।
टिम त चाहियो।
जस्तो बालेन बालेन हुनुमा होइन, भनौँ यी बालेन मात्रै नभइकन अहिले नेपालमा भएका नेताहरू छन् नि जति, यी नेता त्यसै भएका छैनन् नि त, उनीहरूसँग त ब्याकग्राउन्ड टिमहरू छ।
अँ,
जस्तो तपाईँको
त्यसो त तपाईँको राय समानि राय समाले एक्लै बन्यो होइन नि, पल्सा एक्लै बनेन, निखिल उप्रेती एक्लै होइन, टिम त चाहिहाल्छ नि।
छैन, त्यही त भन्दैछु त हो। तर हो त्यही त भन्दैछु, टिम चाहियो। टिम नभइकन त यहाँ त कुनै पनि केही पनि छैन होइन। अब टिम कस्तो खालको बनाउने त, कसरी चाहिँ टिम मजबुत बनाउन सकिन्छ त? भोलि आइपर्ने कुराहरू के के हुन् त भन्दाखेरि तपाईँको जस्तो भनौँ खानेपानीमा आइपर्ला, भनौँ तपाईँको विद्युतमा आइपर्ला, भनौँ तपाईँको आर्थिकमा आइपर्ला होइन, वातावरणमा आइपर्ला, तपाईँको भोलि गएर चाहिँ नि कानुनमा आइपर्ला, हरेक कुराहरू छ नि त, हो कि नै?
छ
अब त्यसको लागि त तपाईँको जस्तो मलाई कुनै पनि कानुनको विषयमा मलाई कुनै पनि थाहा छैन होइन, त्यही एउटा दफा पढेको विषयमा दुईवटा दफा थाहा छ, दुई तिनवटा दफा थाहा भएको विषयमा त मलाई पुरै कानुन त थाहा भएन। तर मलाई नै तपाईँको सल्लाहकारमा चाहिँ ल एकछिन भनौँ, त्यो सल्लाहकारको रूपमा चाहिँ मलाई नै ल कानुनको रूपमा चाहिँ कानुन पाटो तैँले हेर्ने भनेर तपाईँले राखिदिँदाखेरि त फेल खायो।
खायो,
फेल कसले खाने त? मैले खाने त
सिङ्गो टिमले खायो, हामीले
टिमले खायो।
तिमीले खायो नि त, आखिर तलै पऱ्यो नि त त्यो त, होइन त?
खायो, सबैले खायो।
त्यसको लागि चाहिँ तपाईँको कानुन जान्ने मान्छे, जस्तो कानुनविदहरू हुन्छ नि, यिनीहरूलाई तपाईँको एउटा कानुनको सल्लाहकार राख्ने। अब अर्थ जानेको हुन्छ, अर्थविद हुन्छ होइन, आर्थिक सम्बन्धी हुन्छ नि जति हो, यी कुराहरूलाई चाहिँ अर्थविद राख्ने होइन। वातावरण सम्बन्धी यो वातावरणका जस्ता समस्याहरू छन् त्यसलाई सुल्झाउन सक्ने जाने बुझेका मान्छेहरू त्यसलाई राख्ने होइन त। अब यी विद्युत खानेपानीहरू यतातिरका मान्छेहरू जो विज्ञ छ त्यसलाई सल्लाहकार राख्ने हो नि।
त्यो त त्यही हो, त्यो त नजानेले सक्दै सक्ने भएन नि, जाने नै चाहियो।
हो, त्यही भएर त अहिले बालेन बालेनको ठाउँमा छ होइन, रवि छ त अनि छ त
बालेनको पनि 12-15 जना ग्रुप थियो पहिला चुनाव उठ्नु अघि। अब मिडियाले पनि एउटा भूमिका त निर्वाह गरे हो, त्यो एउटा रुटिङ अफ नेपाल बन्द हो कि कुन त झन् बालेनलाई यो ठाउँसम्म ल्याउन उसको भूमिका धेरै छ हामीले सुने अनुसार
हो हो अनि हो। अहिले तपाईँको जुन मान्छेले अगाडि बढ्न चाहेको छ, जुन मान्छेले समाजसेवा गर्न चाहेको छ, जुन मान्छेले तपाईँको नेपालको भलो चिताउने काम गरेको छ, नेपाललाई चाहिँ एउटा विकास गराउनेतिर विकास गर्नुपर्छ भनेर जुन युवामा भनौँ जुन मान्छेमा चाहिँ तपाईँको एउटा जोस जाँगर आउँछ नि, यो जोस जाँगर आउने मान्छेलाई चाहिँ शत्रु लागिहाल्छ, हो कि नै?
लाग्छ, त्यो त 100%। अहिले रविलाई थुन्दैन भने बालेनलाई एम्बुलेन्सको मुद्दा निकाल्दैन
अनि त अनि ल हेर्नु न, राम्रो काम गरेको थिएन त
त्यो। अब हर्कालाई सामालाई धेरै छ। अब भोलि रूपक बासुलाई नआउला भन्ने त कुरो छैन,
हो कि नै? होइन। अब ल सुन्नु नि त, अब तपाईँको उहाँहरूको भनौँ उहाँहरूको ब्याकग्राउन्डमा भएका सल्लाहकारज्यूहरू जो हुनुहुन्छ एउटा टिमभित्र भनौँ न, टिमभित्र जो जो हुनुहुन्छ उहाँहरू मजबुत भएको कारणले पो उहाँहरूलाई हल्लाउन सकेको छैन त अहिलेसम्म।
तर रविलाई चाहिँ हल्ला थुनेरै छोड्यो।
कसरी हल्लायो त? होइन, थुन्नु हल्लाएको होइन नि त दाइ, थुन्नु त हल्लाएको होइन नि त, होइन त, हो कि होइन भन्नु न।
त्यो पनि केही समय
भनाइको मतलब होइन,
मान्छे केही समय चुप लागे हन् रविका समर्थक।
भनाइको मतलब चाहिँ तपाईँको जस्तो के भने जसरी अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो नि म बाँसुरी तन्त्र ल्याउँछु भनेर, वास्तुतन्त्र भनेको वास्तुतन्त्रका योजनाहरू तपाईँका छन् नि, तपाईँले भनेअनुसार होइन, ती कुराहरूले चाहिँ तपाईँको एउटा माटो जोगाउनुपर्छ, एउटा देश विकास गर्नुपर्छ, एउटा चाहिँ तपाईँको विदेशमा लाखौँ लाख करोडौँ करोडौँ जनताहरू गएका छन्, कोही बाकसमा फर्किएका छन् होइन, कसैको काख उजाड भएका छन्, कसैको भनौँ एउटा बिहे गरेको महिनौ दिन पुग्दाखेरि महिनौ दिनमा तपाईँको विधवा हुन बाध्य छन्।
छ छ छ छ
ती प्रविधिहरू रोकेर होइन। अर्को कुरा गाउँघरमा तपाईँको जसरी खेतीयोग्य यो के भन्छ जमिनहरू छन् नि, अब यो जमिनहरूलाई जोगाउनको लागि त तपाईँ हामी युवा एक हुनुपर्छ।
छ।
जसरी तपाईँको खेतीयोग्य जमिनमा चाहिँ खेतीयोग्य जमिनहरू छन् त्यो कुरालाई चाहिँ त्यहाँ चाहिँ घर बनिनु भएन, त्यो कुरा मासिनु भएन भन्ने चाहिँ तपाईँको उद्देश्य हो
हो, यो पृथ्वी रहन्जेलसम्म, यो पृथ्वी रहन्जेलसम्म
रौन्जेलसम्म होइन त। अब घर कहाँ बनाउने त भन्दाखेरि जसरी एउटा भनौँ न चाइनामा पनि खेतीयोग्य ठाउँमा त तपाईँ घर बनायो भने सिधै कारवाही हो, त्यो सिधै 100% कारवाही हो होइन।
सिधै गोली हान्दैन भने मैले।
त्यही प्रविधि चाहिँ नेपालमा पनि भित्राउन सकिन्छ। त्यसको लागि त हामी युवा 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 जुट्नुपर्छ, ठाउँ ठाउँबाट जुट्नुपर्छ, गाउँ गाउँबाट जुट्नुपर्छ भन्ने कुरा त हो नि।
माटो चिन्न पऱ्यो, माटोको महत्त्व बुझेन क्या धेरैले।
अनि हो यही कुरा चिनाउनको लागि त तपाईँ हामी यहाँ छलफल गर्दैछौँ त अहिले होइन। अब यही कुरा जुटाउनको लागि फेरि तपाईँ हाम्रा खुट्टा तान्ने धेरै हुन्छन्।
हुन्छ,
अब एउटा सिङ्गो टिम बनाउने हामीले होइन, टिम
त्यो प्लट गर्ने त छुट्टै ऊ भइहाल्छ नि, निसासिहाल्छ नि
होइन सुन्नु न, त्यही त भने। अब जस्तो तपाईँको के हुन्छ भनेदेखि तपाईँको जस्तो अहिले एउटा टिम बनाऊ होइन, टिम बनाऊ, तर त्यो टिम कस्तो बनाऊ भने मजबुत टिम बनाऊ कि कसैले हलाउन नसकोस्, कसैले डगमगाउन नसकोस्, जुनसुकै कुरा आइपरे पनि यो फलानु हो यो ढिस्कानो हो भन्ने सक्ने आवाज हुन्छ नि, जुन बुलन्द आवाज बोकेका होइन, त्यो
टिम। त्यो त 100% हो तपाईँको। अब एक्लै थुकी सुकी सहर थुकी नदी भन्छ, एउटा इँटा त घर बन्ने होइन, हजार लाख इँटा चाहिन्छ एउटा घर बिल्डिङ बन्नलाई।
बन्दैन। अनि अनि
त्यो एकजनाले त सम्भव छैन, एकजनाले विचार पुऱ्याउने हो, त्यसलाई फलोअप गर्ने सबैले मिलेर भन्ने कुरा हो, सबैले गरे त्यही त हो नि।
हो हो हो। अब तपाईँको फेरि यो अहिले पछिल्लो अवस्थामा अब यो राम्रो हुँदै गयो भने होइन, बुझ्दै गयो भने काम त हुन्छ।
हुन्छ,
मान्छेलाई बुझाउन सक्ने क्षमता चाहिँ हामीसँग हुनु पर्यो नि त होइन। जस्तो भनौँ अहिले ल एकजना एउटा घर तपाईँको खेतीयोग्य जमिनमा एउटा मात्रै घर बन्यो भने त्यो खेतीयोग्य जमिन चाहिँ नाश हुन्छ भनौँ। 100 जनालाई खान पुग्ने ठाउँ चाहिँ एउटा घरले के भन्छ त्यो घरले गर्दाखेरि चाहिँ अप्ठ्यारो पार्छ, असर गर्छ क्या होइन।
अप्ठ्यारो पार्यो, महँगी बढ्यो।
महँगी बढ्यो त्यही कारणले गर्दाखेरि। अब नेपाल जलस्रोतको दोस्रो धनी देश हो किन, अब दोस्रो धनी देश, तर यहीँनिर चाहिँ लोड सेडिङ हुन्छ होइन।
हो,
यहीँनिर चाहिँ तपाईँका कल कारखाना उद्योगहरू चाहिँ उत्पादन गर्न भनौँ सञ्चालन गर्न पाएका छैनन् होइन। यहाँ के भन्छ विद्युतको हिसाबले गर्दाखेरि होइन, विद्युत कटौती कहाँ कहाँ कटौती भइरहेछ, कति कटौती भइरहेछ होइन त। अब ती कुराहरूलाई चाहिँ समेटेर ल्याउँदै गर्दा कुलमान जस्ता मान्छेलाई त निकालियो यहाँ होइन त।
निकाल्यो।
भनिसके पछाडि देशमा के खाँचो छ, देशले खोजेको के छ, देशलाई के को खाँचो छ भन्ने कुराहरू चाहिँ तपाईँ हामी जस्ता युवाहरू बसेर छलफल गरेर यसलाई निचोड निकाल्नुपर्छ र देश जोगाउनुपर्छ भन्ने उद्देश्य रूपकदाले लिएको होइन त
हो, 100%।
होइन।
हिजो मात्रै म भोट आइडी गएको थिएँ, त्यहाँ करिब 2 घन्टा 2-2.5 घन्टा लोड सेडिङ भएछ क्या भोट आइडीमा, 2-2.5 घन्टा लोड सेडिङ छ क्या।
बस्नु न यहाँ कहाँ रे?
अनि मान्छेहरूको मानसपटलमा के लागेछ भने ओहो कुलमान घिसिङ जानुभयो, बत्ती पनि जानुभयो अरे क्या,
सँगसँगै कुलमानले लिएर गयो।
लिएर गयो होइन बिचरा, कुलमान जानुभयो बत्ती पनि जानुभयो क्या।
कुलमान गयो, बत्ती पनि गयो।
ल हेर्नुहोस् है कस्तो छ क्या मान्छेको सोचाइ,
कुलमान चाहिँ सम्झनामा बस्यो क्या मान्छे।
बस्यो
कुलमान सम्झनामा रह्यो क्या मान्छेको। अनि अर्को तपाईँले अघि भन्नुभयो नि विज्ञ सहितको टिम बनाउने, अर्थविद, शिक्षाविद,
हो, कानुनविद
कानुनविद
डक्टरहरू, कानुनविद भन्नुभयो नि। अहिले विदहरू पहिला पहिला यति धेरै राजनीतिकरण हुन्थेन होला, अहिले प्रायः गरेर विदहरू एउटा एउटा पार्टीको पछाडि आबद्ध हुनुहुन्छ क्या। उहाँहरूले ठुल्ठुला पार्टीको बलेको आगो तापिरहनु भएको अवस्था छ। रूपक बाँसुरीजीले भनेको विगत लामो समयदेखि करोडौँ खर्च गरेर बिचरा त्यो खान नपाउनलाई खाना खुवाउनु भएको छ, बस्न नपाउनलाई बासको समय व्यवस्थापन गर्नु भएको छ कतिपय ठाउँमा, जसलाई जे आवश्यक छ त्यो पुरा गरिदिनु भएको छ उहाँले, करोडौँ खर्च गर्नुभयो। तर त्यो कुरो त त्यो एउटा बुझ्नुपर्ने समाज समुदायले त त्यो लेभलमा बुझेन नि, बुझेको भए त आज उहाँको अभियानले त एउटा युटर्न लिइसक्नु पर्ने हो नि त्यति बेलासम्म त।
हो यही होइन नि,
अब यसलाई बलियो बनाएर लाने सवालमा स्वच्छ पवित्र मन र भावना भएको मान्छे चाहियो क्या हामीलाई। धेरै मान्छे ठुलो मान्छे चाहिँदैन, बरु 5-7 जना मान्छे मात्रै राखौँ क्या।
हो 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 हो।
रूपक बाँसुरीजी जस्तो पवित्र भावना भएको मान्छे,
तर टिमभित्र चाहिँ त्यस्ता व्यक्तिहरूलाई छिराउनु पर्यो भनेको हो हो।
क्लियर मान्छे चाहियो क्या, आफू नखाएर पनि अरूलाई खुवाउन सक्ने, अध्यात्म जानेको, विज्ञान जानेको, हरेक कुरा बुझेको मान्छे चाहियो,
समाज
अब तपाईँलाई हेर्नु त्यस्तो यहाँ सुन्नु सर, यहाँ सुन्नु, अस्ति सुन्नु न, हामीले एउटा कस्तो 3 वर्ष बच्चाकोलाई ब्लड क्यान्सर भएको
शिक्षित मान्छे चाहियो कि।
ल मेरो अङ्कलको छोरा होइन अनि
विषयवस्तु उठायौँ। तपाईँकै अङ्कलको छोरालाई है, रियालिटीमा जाउँ न। अब हस्पिटल पनि छ नेपालमा, डक्टर पनि हजारौँ लाखौँ छ, पैसा पनि छ, सबैतिर छ, राज्यसँग छ, जनतासँग छ।
छ त
तर त्यहाँ त्यही परिवार त्यही बच्चाको आफन्तीसँग घर परिवारसँग भएन, अब इष्टमित्रले दिएन, ऋण पनि पाएन, अब त्यो बच्चा मर्ने
पाएन, बाध्यता परेन मर्नलाई
बाध्यता पऱ्यो, त्यसरी लाखौँ मरिसके हो।
अवस्था आयो।
अब यो समस्यालाई पनि हामीले उठाउनु पऱ्यो कि त्यही भएर बाँसुरी तन्त्र ल्याउन पर्छ भनेर हामी लाग्यो।
होइन। त्यहाँ यस्तो पनि हो नि दाइ, जस्तो तपाईँको यहाँनिर के छ भने बालबच्चालाई पालन पोषण राम्रो नगरिदिने होइन, आफ्नो बालबच्चालाई पालन पोषण नगरिदिने, बजारमा चाहिँ पुरै लिपस्टिक पाउडर घसेर बाहिरको फेसन हुन्छ नि, यो फेसन भित्र्याउने होइन, यस्ता पनि प्रविधि छन् नि नेपालमा
मेरो चाहिँ सोच त्यही हो मेन। अझ
छन्।
होइन। नेपालमा उत्पादन भएका सामानहरू नेपालभित्रै चाहिँ प्रयोगमा आओस् के होइन।
हो
जस्तो नेपालमा उत्पादन भएका यी गुन्यु चोलो नेपालका वेशभूषाहरू जति छन् नि, यी वेशभूषा अहिले कसैले लाउँछ? लाउँदैन नि त।
अहिले हामीले दौरा सुरुवाल र ढाका टोपी लाएर
विदेशी
अहिले अहिले हो अहिले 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 तपाईँको
हिँड्न पऱ्यो भने हामी एक्लो पागल भइसक्यो नि अब तालपरे। यो त बगायो क्या, यसले अरू लुगा छैन क्या यसको भन्न थालिसक्यो समाजले।
अनि होइन
आखिर ड्रेस अफ नेपालको ढाका टोपी कुनो चोली के के भन्छ नि दौरा सुरुवाल हाम्रो राष्ट्रिय पोसाक भन्छ। अब यस्तो छ,
अहिले त सर ढाका टोपी हो र भने नेपालको झन्डा लिएर हिँड्ने मान्छेलाई पनि कुटिन्छ यहाँ भन्ने कुरा आयो क्या सर।
हो।
यहाँ यस्तो
कतिपय ठाउँमा थुने भने
अब होइन, तर यही हो, यस्तै यस्तै प्रविधिहरू चाहिँ नेपालमा भित्रिँदै गरेका छन्।
नेपालको झन्डा बोकेर
यिनै प्रविधिलाई जोगाउनुपर्छ, बाह्य प्रविधिहरूलाई चाहिँ रोक्नुपर्छ, रोकावटमा ल्याउनुपर्छ भन्ने त हाम्रो धारणा हो नि त, हामी युवाको धारणा हो नि त होइन। त्यही भएर त हामी यो मिटिङ गर्दैछौँ त अहिले होइन। अब तपाईँको कस्तो हुन्छ भने अहिले नेपालको झन्डा बोकेर हिँड्यो भने त राप्रपाको होइन, त रासोपाको फलाना पार्टीको होइन।
त फलानु पार्टीको
अहिले
तालपरे दुर्गा प्रसाईको पनि भन्न थाले अब।
थाले त मान्छेले अब आफ्नो देशको झन्डा होइन आफैले बोक्न नपाउने होइन। अब गाडीमा तपाईँको गाडीमा अस्ति बाइकमा मैले हेरिरहेको थिएँ, बाइकमा तपाईँको नेपालको झन्डा राखेको रहेछ अगाडिपट्टि है, उकाउनलाई त्यो स्टिकर हेर्नुहोस् है।
गाडीबाट पनि
मैले गाडीबाट पनि बाइकबाट पनि मैले लाइभै हेरिरहेको छु त्यहाँनिर होइन।
त्यो गाडीको सिसा छेकिने भएर पो हो कि के थियो होला त्यो?
अरे सर आफ्नो देशको झन्डा साइडमा राखेर हिँड्दाखेरि तपाईँको
कस्तो ठाउँमा थियो साइडमा थियो? जे ड्राइभरले हेर्ने साइडमा चाहिँ होइन नि, हेर्नलाई असिलो हुने गरेर राखेर उकालो उकाउन होइन थिएन।
त्यस्तो थिएन क्या सर। जस्तो त्यो गाडीको त्यो सिसाको माथिल्लो भागमा हुँदै सिसाको पछाडिपट्टि त्यहाँ अब त्यो सिसाको पछाडिपट्टि ड्राइभरले हेर्छ र भन्ने क्या, त्यो कसलाई असर पर्यो त?
ए
आफ्नो देशको झन्डा आफ्नो मुटुमा राख्नुपर्ने हो नि होइन भन्नु त।
ठिक हो।
अहिले त अब तपाईँको के भयो भयो। अर्को कुरा चाहिँ तपाईँको हो, त्यस्तै कुराहरू रोकिनुपर्छ, त्यस्ता कुराहरूलाई रोक्नुपर्छ। जस्तो आफ्नो देशको झन्डा जतासुकै बोकोस् जसलेसुकै बोकोस् त्यसलाई न्याय दिनु पर्यो होइन।
अनि रोडमा अब तपाईँको मान्छे मर्ला जस्तो गरी बसिरहेको हुन्छ, उसले खाना पायो लाउन पाएको कि बस्न पाएको छ त्यो मतलब छैन, न राज्यलाई छैन न छ न जनतालाई चासो।
पायो छैन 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 हो यी
अब त्यो एउटा बाटो जहिले पनि बालाजुमा गएर बालाजुको बाटो हिँड्दा त्यो यहाँ एउटा छ त्यो पुलमा तालपरि कुन बेला मर्छ बिचरा है। अब रोडमा जहिले पनि सुतिरहेको, उसले खानेदेखि पानी खाउँ भने पानी पनि छैन। अब हामीलाई गर्न मन छ नि, अब एउटालाई त हामीले गरेर देखाउन सक्छौँ, तर यहाँ त हजारौँ छन् रोडमा।
छन्।
कि राज्यले मतलब गर्नु पऱ्यो, सुन्न पऱ्यो, नभए आउनु पऱ्यो सर तन्त्र।
होइन, तर होइन त्यो तपाईँले भनेको जस्तो त तपाईँको यो अहिले के भन्छ यो पछिल्लो सिजनमा आएर, पछिल्लो भन्दा पनि धेरै अगाडि वर्षदेखि चाहिँ यो गङ्गाको बिजी मलको अगाडिपट्टि त्यो भनौँ त्यो ठाउँमा रोडमा होइन, साइडको रोडमा प्राङ्गणमा चाहिँ तपाईँको राखेर त्यहाँनिर कति रोडमा हिँड्ने यताउता हिँड्नेलाई खाना खुवाइन्थ्यो नि, जय के भन्ने
खाना खुवाउनु एउटा
माङ्काल होइन।
यतो बिचमलको अगाडि हो।
उहाँहरूले कति सेवा सुविधा गरिराख्नु भएको, कति सेवा गरिराख्नु भएको छ, निरन्तर छ।
अहिले निरन्तर छ कि त्यो?
निरन्तर छ तर ठाउँ चेन्ज भएको,
ठाउँ चाहिँ चेन्ज भएको छ
ठाउँ
ठाउँ अनुसार
तपाईँको
भनेको त्यो बालाजु पुलबाट उतापट्टि होला।
होइन, पर उसमा पाउँछ नि,
पुलबाट उतापट्टि नै एउटा टिम देखाउँछ नि याद छ तपाईँलाई?
अनि हो र ल सुन्नु न, अब कतिसम्म हाम्रो देश ऊ गिरेको भनौँ न, गरिब सोच पनि हो होइन, सोच राम्रो राख्यो भने धनी पनि हो।
हो त्यही त भनेर गरिब
अब राज्यमा बाटामा बसेर भात खानु पर्ने स्थिति छ, राज्यले मतलब गरे
छैन होइन। त्यो
त्यो हटाउन राज्यले चाह्यो भने एक दिन हट्छ, हटाएर खुवाउन सकिन्छ।
होइन, त्यो सुन्नु नि दाइ,
जो जो खान नपाएका, लाउन नपाएका, बस्न नपाएका छन् तिनीहरूको नाम लिस्ट टक्क टिप्ने र तिमीहरूलाई राज्यले यो सुविधा दिन्छ, टेन्सन नगर भन्ने त सिद्धिहाल्छ नि।
यस्तो पनि हो नि त दाइ, जस्तो तपाईँ हामीले नै एउटा काम पनि गर्न सकिएला नि त होइन।
कस्तो कस्तो
भनौँ न राज्य नैबाट गर्दाखेरि पनि त्यसलाई पहिचान गर्ने क्या। जस्तो त्यो रोडमा बस्ने जतिजना हुनुहुन्छ होइन, रोडमा बस्ने व्यक्तिहरू जतिजना ती खान नपाएर कति अपाङ्ग हुनुहुन्छ होला, कति चाहिँ तपाईँको दिसा पिसाब एकै ठाउँ भएका हुनुहुन्छ होला होइन, उहाँहरूलाई सरसफाइ नपुगेर चाहिँ उहाँहरू बिरामी भएको हुनुहुन्छ होला, बिरामी हुँदा पनि उपचार नपुगेको अवस्था होला, छैन त?
छ।
छ नि होइन।
अब अहिले भर्खर मलाई दुई तिनजनाको फोन आएको थियो, बिमारीको उपचार गर्न पर्यो, सहयोग उठाइदिनु पर्यो हजुर भनेर।
अनि खै त अनि अब त्यो अवस्था चाहिँ नआओस् भन्न खोजेको नि त हामीले।
हो
अब त्यो अवस्था नआउँदाखेरि नआउनको लागि चाहिँ तपाईँ हामीले के गर्नु पर्यो भन्दाखेरि चाहिँ जसरी अहिले बाँसुरी तन्त्र भन्दै हुनुहुन्छ नि त है होइन, यो कुरा चाहिँ हामीले त्यसमा पनि समावेश गर्नुपर्छ क्या। जस्तो कस्तो भनेदेखि त्यो सडकमा बसेका व्यक्तिहरू जो जो हुनुहुन्छ होइन, उहाँहरूको पहिचान गरेर उहाँहरूलाई चाहिँ तपाईँको स्वास्थ्य स्थिति चाहिँ उहाँहरूको परीक्षण गरिसके पछाडिका कुरा के छ अवस्था भनेर त्यो गरिसके पछाडि के भन्छ उहाँहरूलाई सक्ने एउटा काम दिउँ न, राज्य पक्षबाट दिउँ न ल, होइन र?
के छ?
राज्य पक्षबाट उहाँहरूले काम दिउँ न एउटा, भनौँ तपाईँको होइन, हामीले सक्ने ठाउँमा हामीले पहल गर्ने उहाँहरूको लागि होइन।
सक्यो
त्यो पहल उहाँहरूको चार हात खुट्टा चाहिँ तपाईँको सकुशल छन्, उहाँहरू काम गरी खान सक्नुहुन्छ भने त उहाँहरूलाई काममा लगाइदिउँ, दुई पैसा कमिन्छ, कमिँदैन होइन?
हो कमै नि। अनि बाहिर विकसित राष्ट्रमा त्यही होइन, बच्चाहरूले घडी बनाउँछ अरे, एक दुई क्लास पढ्नेले त्यो पढाइ नै उनीहरूको त्यो घडी चाहिँ अनि यता नेपालतिर आउँछ
अनि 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 तपाईँको जस्तो त्यो भइसके पछाडि अब त्यहाँ अशक्त पनि हुन्छ नि त। अब अशक्त व्यक्तिले चाहिँ के गर्ने भन्दाखेरि तपाईँको हस्पिटल छान्ने अशक्त व्यक्तिहरूको लागि होइन। हस्पिटलमा तपाईँको नेपाल सरकारबाट चाहिँ एउटा के भन्छ निःशुल्क उपचार गराउने चाहिँ प्रावधान हाम्रो तर्फबाट गराउँ त, हामी युवाहरू जुटेर हाम्रो तर्फबाट गराउँ त भन्ने योजना तपाईँ हाम्रो होइन र त, त्यही योजना होइन र?
हो।
यहाँ कसैले पनि मर्न नपरोस् क्या होइन।
हो पैसा नभए पनि खान, बस्न, लाउन, रोग लाग्दा उपचार गर्न पाउने, हामी नेपाली नागरिकता भएको गर्व गर्ने दिन चाहियो कि त्यो सिस्टम एउटा नीति चाहियो।
होइन, ल ल ठिक छ, यो गरौँ न त दाइ, यो
त्यो सिस्टम नीति भइदियो भने भोलिको दिन हामी मरेर गयो भने हामी त एक दिन मरेर जान्छौँ नि त। भोलि तपाईँको भोलि अरूले सुख सुविधा पाउनु भयो नि त, हाम्रो छोराछोरीले, हाम्रो छोराछोरीको छोराछोरीले भनौँ अथवा यो पृथ्वी रमजेलसम्म
बस्नु नि त भाइ। होइन, यस्तो पनि गर्न सक्यो त। जस्तो तपाईँ के गर्न सक्यो भने ल ठिक छ, अहिलेको लागि चाहिँ तपाईँको के गर्यो भने ल हामी एउटा युवा सङ्गठन चाहिँ गराउँ, एउटा सङ्गठन बनाउँ होइन।
ल बनाउनु ग्रुप त चाहिन्छ हो, एक्लै हुँदैन, एकतामा शक्ति हुने हो।
सुन्नु होइन, सुन्नु न, होइन त्यही त सुन्नु नि त, होइन त्यही त एउटा बनाउँ, युवाहरू जुटाउँ होइन, एउटा बनाउँ।
त्यो तपाईँले भने ठिक हो लोकनाथजी,
ल तपाईँले महिनामा 10,000 रुपियाँ कमाउनुहुन्छ, एक महिनामा 10,000बाट 500 रुपियाँ चाहिँ तपाईँको फाउन्डेसनमा हालौँ न, एउटा सहयोग फाउन्डेसन खोलौँ क्या
हो। त्यो पनि राम्रो, यो पनि एउटा प्लस पोइन्ट हो,
होइन, हो कि नै?
एकदम महत्त्वपूर्ण कुरा आयो त।
यो पनि प्लस पोइन्ट
तपाईँको एक महिनामा 10,000 कमाउँदै गर्दा 500 रुपियाँ फाउन्डेसनमा हालौँ होइन, दाइले हाल्छ, मैले हाल्छु होइन।
हो, यो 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 पनि प्लस पोइन्ट।
जस्तो हाम्रो सङ्गठनभित्र 50जना हुनुहुन्छ भने 50 इन्टु 5 हालौँ त
50 इन्टु 500 गर्दा 25,000 भयो।
25,000 पैसा कति हो कि नै? त्यो 25,000 रुपियाँ चाहिँ तपाईँको त्यही फाउन्डेसनमै राख्ने, एउटा सहयोग फाउन्डेसन हुन्छ होइन, त्यहाँनिर राख्ने। राखिसके पछाडि चाहिँ तपाईँको जो मान्छेले हामीलाई कल गर्नुहुन्छ होइन, अथवा जो मान्छे चाहिँ असहाय हुनुहुन्छ, जो मान्छे चाहिँ अलिकति उपचार गर्नलाई चाहिँ उहाँसँग आर्थिक कमजोरी भएको अवस्थाहरू हुन्छ होइन, उहाँलाई चाहिँ हामीले ल त्यो 25,000 चाहिँ सहयोग गरौँ न त। त्यो 25,000ले पनि धेरै कुराहरू हुन्छ, धेरै कुरामा सहयोग हुन्छ होइन। त्यो एउटा फाउन्डेसन गरेर दुई दुई चार चार रुपियाँ भेला पारेर चाहिँ हामी आफै सुरु गरौँ न, हामीले किन अरूको आश गर्ने
नहुने भन्ने छैन कि फेरि
हामीहरूबाटै सुरु गरौँ।
होइन? नहुने भन्ने छैन।
यहाँ सुन्नु, नहुने भन्ने छैन। हामी स्कुल पढ्दाखेरि 5-6 क्लास पढ्दाखेरि हामीले जनयुद्ध सुने, माओवादी र आर्मी लडाइँ पर्छ भन्ने सुन्यौँ, आमसभा कार्यक्रमहरू हेर्न जान्थ्यौँ। 10 वर्षमा त उनीहरूले सरकार खाए त माओवादीहरूले।
आयो त
तर अहिले तपाईँको जनतालाई भने जस्तो गर्दैन र पो त यति बेला विवाद पऱ्यो, लोकतन्त्र गणतन्त्र ठिक भएन, राजै लिएर आउँ भनेर भन्न थाले।
अनि
अब राजाको पनि त हेरेको थिएँ पहिला, अनि राजाको नराम्रै भएको कारण राजसत्ता फ्याले हो नि त जनताहरूले मिलेर।
हेरेको थिएँ,
अहिले त होइन
अब हामीले यस्तो देखाइदिउँ कि जनतालाई ओ यो तन्त्र चाहिँ भने गजब रहेछ भनेर विश्वले डाहा गर्ने बनाऊ न
होइन, अहिले मान्छेहरू चाहिँ तपाईँको त्यो गणतन्त्र लोकतन्त्रबाट चाहिँ तपाईँको
एकदम वितृष्णा भइसक्यो।
वितृष्णा भयो नि त।
भए।
अनि मान्छेहरूले त्यसलाई चाहिँ निचोड खोजेको हो क्या, होइन त?
राजाको चाहिँ बिर्से फेरि राजै चाहियो भने तर राजालाई त फ्याले हो नि त पहिला त
राजालाई फ्यालेर गणतन्त्र ल्याएको हो।
राजालाई तिनै जनता मिलेर फालेका होइन।
फ्याले, अब फेरि बिर्से उनीहरूले लोकतन्त्र गणतन्त्र ठिक छैन राजैले भए चाहिँ हुन्छ कि भन्ने सोचे
एक थरी राजाले भनेतिर लाए, एक थरी रूपक बाँसुरीजीले चाहिँ सम्भावना देख्नु भएको छ है त्यसको लागि। उहाँ आउँदा के फरक पर्छ र भन्ने पनि एउटा खेमा देखेको छ यहाँ अब अहिले पछिल्लो समय।
होइन, यस्तो हो क्या त, जस्तो कस्तो भनेदेखि सामाजिक काम गर्ने हो कोही यहाँ तपाईँको कसैले चाहिँ तपाईँको सामाजिक कामको लागि अघि बढाउँ भनेर न हामीले सरसल्लाह गरिरहेको छौँ, होइन?
होइन। देशको लागि लडौँ, देश र जनताको भविष्य बनाउँ भने त नि। आखिर जुनसुकै तन्त्र आओस् मतलब छैन कि बाँसुरी तन्त्र नआओस्, तर हामीले आफ्नो उद्देश्य त अगाडि बढाउनु पायो नि त।
होइन, सुन्नु न, होइन सुन्नु, होइन सुन्नु न, जस्तो तपाईँको मेन उद्देश्य पनि देश र जनताको लागि लड्ने भन्दाखेरि देश र जनताको लागि लड्नको लागि सुरुमा त समाजसेवाबाट सुरु गर्ने हो नि त।
हो, समाजसेवा गरेर त 2 करोडभन्दा माथि सिधाइसक्यो नि हामीले।
अनि तपाईँले के पाए त 2 करोडभन्दा माथि गरेर?
यो अहिले सिक्यो नि त भने यसरी जानुपर्ने त जनतालाई चाहिने यो रहेछ भनेर त बुझ्यो नि त, पैसा सिधै मात्र भएन।
हो हो हो, बुझ्नु भएन तपाईँले त्यो कुरा त बुझ्नु भयो नि त। तपाईँको पैसा सक्यो, तपाईँले समाजसेवा गर्नुभयो, पढाइ हो त, त्यही त सुन्नु न,
बुझ्यो, पढाइमा खर्च गर्यो कि यो पढाइ भित्रमा खर्च गर्यो, अब सिक्यो नि त, बुझ्यो नि त, जान्यो नि त,
अब त बुझ्यो नि त।
तपाईँको एउटा डक्टर पढ्न 70-80 लाख लाग्छ भने उहाँले 1-1.5 करोड खर्च गरेर यो अनुभव समाज पढ्नुभएको, समाजको बारेमा पढ्नुभयो
देशको बारेमा बुझ्यो नि त। विकसित राज्यले गरे यही छ ल 100%।
उहाँले।
त्यहाँ घाँस बाँस कपास म त कोही भोकै मर्नु पर्दैन, रोग लाग्दा उपचारको लागि मर्नु पर्दैन, ऋण ठ्याक्कै पाउँछ।
म पनि विदेशैबाट आएको मान्छे हो, होइन?
ए तपाईँ विदेश पनि जानुभएको थियो? विदेशमा के छ ल भन्नु त, अहिले सुनाउनु त,
म पनि युरोप बसेर आएको मान्छे हो,
युरोप
युरोपमा के छ?
होइन?
यो नेपालको जस्तै हालत
बस्नुभयो, कुन देश हो?
म रोमानिया बसेँ, होइन?
हो त, नेपालको जस्तै हालत हो त
नेपालको जस्तो हालत छैन नि सर त्यहाँ।
छैन है,
कस्तो छ
जस्तो त्यो तपाईँको हेर्ने हो भनेदेखि काम नगर्ने मान्छे कोही पनि भेटाइँदैन क्या,
यो सबै व्यस्त।
यहाँ जस्तो गफ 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 गरेर हिँड्ने मान्छे कस्तो छ?
सबै।
यहाँ डोजरले घर भत्काएर अब 100-200 जना हेर्ने हुन्छ नि, त्यस्तो हुन्न।
त्यस्तो हुँदैन त्यो। सरकारले आफ्नो काम आफ्नै पाटो गरेर हुन्छ, होइन?
ए यहाँ त डोजरले घर भत्काएर हेर्ने 100-200 जना हुन्छ।
होइन, एउटा तपाईँको देश विकसित देश चाहिँ किन विकास हुँदै गएको छ भन्ने कुराहरूमा चाहिँ जस्तो हाम्रो देश चाहिँ किन विकास हुन सकेन भन्दाखेरि हाम्रो देश नेपाल यस्तो देश हो कि विश्वमा सबै विदेश हो, एउटा नेपाल मात्रै देश हो क्या, अरू सबै विदेश हो क्या।
भन्नुहोस् त।
ए
बुझ्नु भएन मेरो भनाइ क्या?
ए
जस्तो तपाईँको किन भन्नुहुन्छ भने यहाँ तपाईँको एक महिना काम गरेन भने पनि मजाले बसी बसी खान पाउँछ क्या, पाउँछ पाउँदैन भन्नु नि, आफ्नै घर छ, होइन, आफ्नै खेतबारी छ, होइन त?
पाउँछ पाउँछ।
यहाँ काठमाडौँमा हामी भाडामा बसिरहेको होलौँ त, होइन र? काठमाडौँमा भाडामा बसिरहेको होलौँ त, तर छन त हाम्रो घर छ नि त फेरि ठाउँमा त, हामी पनि करोडौँकै मालिक हौँ त, होइन?
छ किनभने त्यसो त तपाईँको सुन्नु न, त्यसो त तपाईँको हाम्रो होइन, अब मेरो एक काठमाडौँबाट यता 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 यो 1 घन्टामा पुग्छ नुवाकोट, नुवाकोट 1 घन्टामा पुग्छ होइन। अब तपाईँको त्यहाँ
त्यता आउनु
100 रोपनी जग्गा जमिन
छ त नि तपाईँ ल त्यो
छ त। अब यहाँ पो हामी कोठा भाडामा बस्यौँ त, हाम्रो ठाउँमा यहाँको मान्छे गए त उनीहरू यहाँको मान्छे कोठा भाडामा बस्छ नि,
होइन, तर तपाईँ गाउँबाट यहाँ आउनु चाहिँ
100 रोपनी नै छ तपाईँको?
किन छैन? अझ बेचेको हाम्रो बाउले नत्र कति थियो कति आँखाले देखेर जग्गा जमिन छ नि हाम्रो त।
होइन, तपाईँको जस्तो अहिले तपाईँको घरमा ल त्यत्रो सम्पत्ति छ, तपाईँको पनि छ, मेरो पनि छ, नभएको होइन यहाँ कोही पनि भोक पेट लागेर भोकमारी लागेर गाउँबाट सहर छिरेको होइन क्या, खाना नपाएर छिरेको होइन। तर यहाँ सहरमा जुन तरिकाको तपाईँको सेवा सुविधाहरू छन्, जस्तो भनौँ हस्पिटल यहीँ छ, शिक्षा यहीँ छ, रोजगारी यहीँ छ, यिनै कुरालाई अहिले तपाईँको प्रदेश मार्फत चाहिँ तपाईँको होइन केन्द्रबाट प्रदेश, प्रदेश मार्फत चाहिँ स्थानीय तहमा यिनै कुराहरू छिराइयो। ब्याचलर पढ्न पाउने राम्रो व्यवस्था, इन्जिनियरिङ पढ्न पाउने राम्रो व्यवस्था, विज्ञान पढाउने राम्रो व्यवस्था, तपाईँको अनेक कुराहरू चाहिँ गाउँमा रोजगारका सिर्जना, उद्योग कल कारखानाहरू चाहिँ सिर्जना गरेर होइन तपाईँको त्यो तरिकाले गाउँमा गऱ्यो भने एउटा मुसो पनि छिर्दैन हौ सर।
यसो तपाईँको डोनाल्ड ट्रम्पले अमेरिकाको शिक्षा मन्त्रालय नै खारेज गरिदिए, उपलब्धिमूलक काम भएन भनेर।
भएन।
यहाँ प्रदेश के को लागि, शासक प्रदेश के को लागि? एउटा अर्थमन्त्रीले चलेको देश 7वटा अर्थमन्त्री थपियो।
हामी त वैज्ञानिक आविष्कारक चाहियो क्या, ठुल्ठुलो चाहिँ।
यो त सबै तपाईँ हो, तपाईँ हामीले नि,
यो के को लागि? तपाईँको पहिला 205 सांसद थिए, सुन्नुहोस् है, 205 सांसद थिए, 601 बनाइयो संविधान सभा के के बनाउनु भनेर। फेरि प्रदेश गठन गर्दा 1100-1200 सांसद, मेयर, तिनका स्वकीय सचिव, तिनका आफन्त इष्टमित्र, करार सेवादेखि लिएर सेवा सुविधा भत्ता गर्दाखेरि त अहिले त राज्यको सम्पत्ति त दोहोरो भएको छ नि त।
होइन, यति बनेर पनि सुन्नु सुन्नु, यति बनेर पनि हामी जनतालाई मुक्तिको सास फेर्न पाए आनन्द हुन्थ्यो।
यो कन्ट्रोल गर्नु पऱ्यो क्या। यो
आनन्द हुन्छ।
कसरी पाइन्छ सर मुक्तिको सास फेर्न?
आज हामीले लोकतन्त्र गणतन्त्र ठिक छैन, राजा ल्याउनु पर्छ भनौँ अथवा सधैँभरि सरकारलाई कराइरहनु पर्ने वातावरण नबनाइदिएको भए यो जेसुकै बनाउनु मतलब थिएन, खल्लीबल्ली हुन्थ्यो।
खाली बाली हो। यही कुरा रोक्नको लागि, यही कुरा चाहिँ रोकौँ र यो तरिकाले भएन भनेर चाहिँ हामी एउटा अहिले मिटिङ बसेका छौँ क्या सर, होइन?
अनि अर्को कुरा यस्तो मैले देखेको
होइन सुन्नु न, एकछिन सुन्नु न, ल प्रदेशबाट के काम हुन्छ र स्थानीय तहबाट के काम हुँदैन मलाई बताइदिनु त, तपाईँ त राजनीति बुझेको मान्छे
प्रदेश के को लागि मलाई पहिला भनिदिनु त।
होइन? तपाईँ एउटा मलाई भनिदिनु न, प्रदेशबाट के काम हुन्छ र स्थानीय तहबाट के काम हुन्छ कि? आखिर त्यही प्रदेशमा हुने काम नै स्थानीय तहमा हुने होइन र?
यहाँबाट बजेट पठाएको बजेटलाई त्यहाँ लगेर एउटा ब्यागमा चाहिँ रातो कपडाले बेरेर त्यही लगेर पढेर सुनाउने, अरू के छ त्यहाँ?
तपाईँलाई म भनिदिउँ, सुन्नु यहाँ, होइन सुन्नु न एकछिन न, केन्द्रबाट तपाईँको ल 1 करोड बजेट चाहिँ गयो एउटा प्रदेशमा गयो हो।
खर्च बढी त भएको छ यहाँ। गयो गयो
प्रदेशले कति पर्सेन्ट राख्छ? 30% त प्रदेशले अनिवार्य राखेको हुन्छ होइन?
प्रदेश खर्च राख्नु पर्यो, अनायासै भएन त्यो
प्रदेश खर्च सुन्नु न, प्रदेश खर्च राख्छ। त्यस पछाडि तपाईँको प्रदेशले स्थानीय तहमा पठाउँदाखेरि स्थानीय तहले कति राख्छ? 15% स्थानीय तहले राख्छ।
राख्छ 35।
अनि बजेट 1 करोडमा कति चाहिँ गयो त त्यहाँ विकास निर्माणको काममा?
हो, त्यही यही भएर त त्यसो भए मेरो गाउँमा म जन्मिँदाखेरि तपाईँको बाटो खने है, लगभग 30 वर्षमा बल्ल बल्ल बाटो पिच हुन लागेको छ है, अलिअलि भए देखिएछ।
यही भयो त कुरो त नि। धन्न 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 पिच हुन लागेको छ।
अब तपाईँको सिमन्टीदेखि लिएर त्यो के के लाग्छ नि पिच गर्नको लागि सामान पनि छ, सबै सामान छ, पैसा पनि छ, बाटो बन्नलाई 30 वर्ष।
कालो अरू
त्यो किन भयो त म भन्नु
अनि कसरी भयो?
म छ परिवार
होइन, तपाईँले भनेको कुरा किन त्यस्तो भयो म भन्नु, प्रश्न पारिदिन्छु है म, सुन्नु पहिले।
ल भन्नु त
बजेट गयो, ओडामा टेन्डर पर्यो, टेन्डर खोलाइदियो, आए त्यहाँ जेबाका ठेकदार आए होइन, ठेकदार ल एउटा ठेकदार
गयो पऱ्यो खुलाइदियो, आयो
ठेकदार नै आयो, ट्यापे मुद्रा नै आयो,
आयो आयो आयो।
एउटा ठेकदारलाई सुन्नु न,
सबै सँगै जोडेर आयो।
तालबारी गाउँठाउँमा समिति बनेर हुन्छ होइन,
त्यो त तपाईँको त्यहाँ ठेकदारका पछाडि त कुण्डले उण्डले कति हुन्थ्यो कति हुन्थ्यो क्या होइन, अनि आइपुग्छन् त्यहाँ त।
त्यो त पेटी ठेकदारसम्म आइपुग्छ त्यहाँ त।
जस्तो ठेकदारले एउटा म भन्दैछु त सुन्नु न, जस्तो त्यो बजेट पऱ्यो तपाईँको 1 करोड ल, त्यो बाटो बनाउनको लागि होइन पऱ्यो 1 करोड पऱ्यो। अब 1 करोडमा मैले भनिदिन्छु सिधै तपाईँलाई नगरपालिकाले पर्सेन्टेज राख्छ, त्यसपछि तपाईँको ओडामा पर्सेन्टेज राख्छ, यो चाहिँ
राख्छ
वडा चाहियो।
अनिवार्य छुट्टिहाल्छ होइन। त्यस पछाडि त्यहाँका कुण्डले मुण्डले झुन्डाले को को छन् त्यसलाई पर्सेन्ट छुट्टिहाल्यो।
छुट्यो
अनि त्यसपछि बल्ल बजेट पारित भयो। अब बजेट पारित भयो 1 करोडमा लगभग लगभग 50-60 लाख रुपियाँ चाहिँ बजेट पारित भयो।
60 लाख भयो।
अनि त्यो ठेकदारले के गर्छ बिचरा, आफ्नो पनि घर पाल्नु पऱ्यो नि त, अब उसले कम रेटमा हालिदिन्छ ठेक्का। जस्तो 60 बाँकी रहिरहेछ भने 60 लाख बाँकी रह्यो भने 40 लाख त फोकट्टै उता गइसक्यो।
50 गइसक्यो।
अब यता 60 लाख रुपियाँ बाँकी छ भने त त्यो ठेकदारले आफ्नो घर परिवार पनि पाल्नु पर्यो। अब कम राखिदिन्छ उसले बिचरा, 40 लाखमै राखिदिन्छ हेर्नु, 40 लाखमा।
1 करोड काम 40 लाखमा गर्छु भनेर राखिदिन्छ।
अब उतापट्टि के भन्छ 20 लाख फेरि हिनामिना भइसक्छ त्यहाँ होइन, 60 पनि 20 हिनामिना भएर यता फेरि त्यो के हुन्छ, स्थानीय तहका मान्छे पाल्नु पऱ्यो नि त त्यहाँ फेरि
ए 40 पऱ्यो
नत्र टेन्डर पऱ्यो भने काम कसरी दिने फेरि?
होइन, टेन्डर परे पनि काम गर्न त दिँदैनन्।
दिँदैन।
स्थानीय तहलाई त रक्सी मासु खुवाउनु पऱ्यो, तपाईँको दुई चार पैसा ल्याऊ भन्नु पऱ्यो, दिनु पऱ्यो नि त, परेन र। अनि बिचरा 40 लाखमा काम गर्छ। अनि 40 लाखमा 20 लाखको रड किन्छ होइन, 20 लाखको गिटी किन्छ, सकियो। अनि उता सिमेन्टी केले किन्ने त,
छैन।
त्यो पनि
अनि
त्यही भएर
एउटा
काम अड्क्यो।
हामीलाई, त्यही भएर हो यस्तो समस्या धेरै छ नेपालमा।
हो, यी समस्या चाहिँ तपाईँ हामी बसेर मिलाउनु पर्छ क्या।
त्यो सबै हामीलाई देशकै माया छ, हाम्रो भविष्य पिँढी अब आउने पिँढीको पनि अब हामीले रुवाउनु भएन नि त। यस्तै हालत भयो भने त तपाईँको सबैको भविष्य विदेश।
हो त, हो त।
राम्रो राम्रो छान्दै छान्दै जखमले छान्दै सुई नलाएका रोग न व्याधि नभएकोलाई खाने मुलुक छान्दै लिएर जान्छ, राम्रो पढेकोलाई अस्ट्रेलिया अमेरिका अनि कोही युरोप, अनि यहाँ चाहिँ तपाईँको यस्तै यो बुढापाका बच्चा बच्ची, अनि कसरी हामी लाग्छ त?
अस्ति एउटा सुन्नु न यहाँ, अस्ति नुवाकोट गइरहेको थिएँ क्या म, सुन्नु न, नुवाकोट गइरहेको थिएँ क्या, के भन्छ मकै रोप्ने बेला हो नि त होइन।
अनि हाम्रो मन कहाँ सन्तोष हुन्छ?
अनि त्यो जोत्दै रहेछ होइन, अनि जोत्दाखेरि अनि बाबु अब बिहे गर्नुपर्छ नि त भन्ने कुरा, अब धेरै चिन्जान क्लोज भएको मान्छे होइन, बाबु अब के भन्छ बिहे त गर्नु पऱ्यो नि त भन्ने कुरा गरेँ क्या मैले।
अनि बिहे नगर्ने हो दाइ भन्यो। किन नगर्ने त बिहे भनेको, अब हाम्रा भागमा त त्यही सडक पेटीमा बस्ने होइन, पुरै त्यो केही नजान्ने होइन, अनि सबैले छोडेका होइन, अथवा अर्कैसँग पहिला गएर चाहिँ 7-8 पहिला गएर बाँकी रहेका आइमाई जति हाम्रो नाममा पर्छन्, अनि के बिहे गर्नु त दाइ भन्नु। अनि भाइ किन यसो भनिस् त, के हो त भनेर मैले सोध्दै गर्दाखेरि उसले के भन्यो भने खाडी जान्छन्, उतै रमाउँछन्, उतै सक्छन् ओर्छन्, उतै बिहे गर्छन् ओर्छन्, उतै बस्छन् पढे लेखेका। अब अलिकति ठुलो ठुलो बनाउँदो अलिकति चाहिँ खानदानी मान्छेहरू चाहिँ के गर्छन् भने खानदानी नै खोज्छन्, हो कि नै,
हो,
आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्न खोज्छ मान्छे।
स्ट्यान्डर्ड मेन्टेन गर्छन्। अब तपाईँ अहिलेसम्म कुनै रेकर्ड छ एउटा धनी बाउकी छोरी होइन, धनी धनाढ्य बाउकी छोरीले कुनै गरिब मान्छेसँग गएर बिहे गरेको रेकर्ड छ?
हत्तपत्त छैन, हत्तपत्त छैन।
छैन नि त, छैन नि त। हो, यही प्रविधि चाहिँ छ दाइ, त्यही भएर हाम्रो नाममा चाहिँ अरूले फालेका चिज मात्रै हाम्रो मेरो नाममा बाँकी रहन्छ, त्यही भएर बिहे गर्नुभन्दा नगर्ने ठिक छ है।
जाउँ अब चिया खाएर आउँ अनि कुरा गरौँ ल। जाउँ चिया खाएर आउँ,
चिया खान जाने त्यहाँबाट
होइन, म फोन गर्नु नै मगाउँ न चिया।
होइन चिया खाएर आउँ अनि गफ गरौँला। खासाजा खाएर आउँ अथवा चिया खाउँ अनि गफ गरौँला है।
ल ल ल
ल जो सबैलाई माया छ हामीलाई, देश र जनताको इन्ट्रेस्ट छ।
होइन, तर त्यो भाइले भनेको कुरा चाहिँ मलाई एकदम सही लाग्यो क्या होइन, एकदम
अब वास्तवमै छ नि, अहिलेको भने हामीले 601 11 1200 सांसद भन्ने नि, मैले देखेको 77 जिल्ला एक एकवटा सांसद गर्ने, 8-10वटा मन्त्रालय राख्ने, यी प्रदेश घाङ्ग्रा हटाइदिने,
अब त्यो पार्श्विक तन्त्रमा हुन्छ कि सबै सर, तपाईँ चिन्ता नगर्नु।
यो सबै हटाउने क्या सर? यो कामै छैन क्या सर?
हो।
के को लागि?
त्यसकै लागि त तपाईँ हामी एकजुट हौँ।
एकैचोटि सुन्नु न, केन्द्रीय सरकार वडा वडा भए पनि हुन्छ, नगरपालिका पनि यहाँ त्यति आवश्यक जस्तो लाग्छ।
अब ठिक छ सुन्नु न,
यो खर्च मात्रै बढ्ने त हो आखिर, वडा अध्यक्षले गर्छ त काम बिहान बिहान होइन, त्यसैलाई कार्यकारी अधिकार दिए भएन,
अब के हुन्छ हामी लड्दै जाउँ गर्दै जाउँ होइन, अगाडि बढ्दै जाउँ, के राम्रो के नराम्रो हामी छाँट्दै गोडमेल त गर्नु पऱ्यो नि त।
गोडमेल गरेर जानुपर्छ न।
गोडमेल गरौँला नि, धानबारीमा त्यो सागबारीमा मकैबारीमा गोडमेल गर्छौँ नि हामीले, त्यो त गरिहाल्छौँ नि भने बिस्तारै।
ठिक छ त।
गोडमेल गर्दै लानुपर्छ।